इलामको क्वारेन्टाइनबाट गैराती भएका एक युवा भेटिएका छन्। क्वारेन्टाइनबाट भएका 22 वर्षीय सरोज अधिकारीलाई इलाम नगरपालिका 9 स्थित सिंहवाहिनी मन्दिरमा भेटिएर पुनः क्वारेन्टाइनमा लगेको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। अधिकारी गोलाखरको तर्फ जान लागेको अवस्थामा प्रहरीले पक्राउ गरी इलाम नगरपालिका 6 रहेको डाक्टर मेघबहादुर पराजुली सामुदायिक अस्पतालको भवनमा रहेको क्वारेन्टाइनमा लगेको जनाइएको छ। भारतको सिलगढीबाट सन्दकपुर गाउँपालिका।
दिउँसो 2 बजेको क्रिएटिभ फ्युजन न्युजमा साथी पवनसँगै म अर्जुन काफ्लेको नमस्कार। अब समाचार विस्तारमा। कोरोना भाइरसको प्रकोप विश्वभरि महामारीको रूपमा फैलिएको छ। हालसम्म युरोप लगायत विभिन्न देशमा 60,000 भन्दा बढीको मृत्यु भएको छ र 10 लाखभन्दा बढी मान्छेहरू सङ्क्रमित छन् र नेपाल पनि उच्च जोखिमको सूचीमा छ।
किन फोन लागेन? छ्या, मेरो छोरालाई के भयो होला? यस्तो समाचारमा महामारीको फैल्या कोरोनाले।
घर बाहिर सकेसम्म ननिस्किनुहोला।
ला, के भयो होला? फोन पनि उठाएन।
सरकारले तोकेको लकडाउनलाई पालना गर्नुहोला।
यसो फोन उठेको भए त बेसार पानी खा भन्थे।
आफ्नो ख्याल आफै राख्नुहोला।
के भयो होला मेरो छोरालाई?
कोरोनालाई देशमा आउन रोक्नको लागि हामी आफै पहल गरौँ।
हे प्रभु, के भयो होला मेरो छोरालाई?
Stay safe, stay home, stay healthy. नमस्कार।
सबै ठिक होस् हे भगवान्।
कोरोना लगाइरहेको होइन, ल यता आउनुहोस्, नाम ल यता आउनुहोस्। दुखिरहेछ, लगाइरहेछ, खोकी लगाइरहेछ, ल सुत्नुहोस्, ल सुत्नुहोस्। सागर अब सान्दर अब सागर सान्दर हटिजा, नाममा हटिजा, कोरोना हटिरहेछ, हटिरहेछ नि, दुखाइ कम भयो नि, हटिजा। सागर अब सान्दर अब सागर निको भयो नि, भइरह नि निको, ल उठ्नुहोस्, अब ठिक हुन्छ। आमा हटिजा, पुरा निको हुनुहुन्छ नि, खै त ताली बजाएको, ल ठिक छ, ल जानुहोस्। सागर सान्दर अब सागर।
हेलो, अँ बेबी भन, सन्चै हौ? के गर्दैछौ त नि? ए, खाना खायौ? ए, क्वारेन्टाइनले गर्दा भेट पनि हुन पाएन, मलाई त भुल्यो होला है। तिम्रो एकदम याद आउँछ, पप्पी गर्देऊ नि त। ए, म त मर्छु क्या। बा उता सुतिरहेको थिएँ, यही मौका पाएर।
अनि गाउँमा त कोरोनाले के गर्ने, यस्तै छ, लन्च पराल खानुहोस्। हजुरलाई कसैले मास्क दिन्छन्, मलाई पनि दिएनन्, यस्तै छ दुखी संसार।
नमस्कार सबैमा, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
र साथीहरू, हामी सबैलाई अवगतै छ कि अहिले विश्वभरि महामारीको रूपमा कोभिड-19 अर्थात् कोरोना भाइरस फैलिरहेको अवस्था छ। यसको सङ्क्रमणबाट बच्न सरकारले आह्वान गरेको लकडाउनको पालना गरौँ र नियमित रूपमा मास्क तथा साबुन तथा सेनिटाइजरको प्रयोग गरेर आफू पनि बचौँ र देशलाई पनि बचाउँ।
Stay home, stay healthy, stay safe, and take care of yourself and your family too. Thank you.
Thank you. विश्वभरि महामारीको रूपमा कोभिड-19 अर्थात् कोरोना भाइरस फैलिरहेको अवस्था छ। तसर्थ यस भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात खुट्टा।